गुणराज भट्टराई हुनुहुन्छ, उहाँ नेचाको युवा व्यवसायी। खासमा मैले सोध्न खोजेको चाहिँ गाउँमा बस्न के के गर्न सकिन्छ त भन्ने पनि हो, होइन?
हजुर।
तपाईँको स्नुकर पनि रहेछ, हाँस पनि पाल्नु हुँदो रहेछ, होइन?
हजुर। हजुर।
अनि लेयर्स पनि रहेछ अन्डाको लागि।
हजुर।
त्यस कारण तपाईँ गाउँमै हुनुहुन्छ अथवा गाउँमा टिक्नको लागि पनि तपाईँले व्यवसायमा कहीँ न कहीँ आम्दानीको बाटो चाहिँ खोजिरहनु भएको छ, होइन?
हजुर। हजुर।
थोरै बताउनुहोस् न तपाईँको विगत के हो, होइन? तपाईँ हिजो के गर्नुहुन्थ्यो?
हजुर। खास विगत भनेको म यही नेचा सल्यान गाउँपालिकामा जन्मिएँ। अब पढ्नको लागि म काठमाडौँ गएको थिएँ। काठमाडौँमा मैले +2 काठमाडौँ बसेरै सकेँ। त्यसपछि म बाहिर पनि गएँ। बाहिर जाँदा पनि अब त्यही हो, आफ्नो देश जस्तो नहुने। त्यसपछि आएर चाहिँ मैले स्नुकर खोलेँ। त्यहाँ पनि अहिले युवाहरू बेरोजगारी भएको कारणले सबै बाहिर गएकोले त्यो व्यापार पनि अहिले राम्रो छैन। त्यो भएकाले गाउँमै बस्ने, गाउँमै माया गर्ने सोच राखेकाले चाहिँ अब केही न केही अरू गरौँ, नयाँ गरौँ, अरू युवाहरूलाई पनि अलिकति हौसला प्रेरणा मिलोस् भन्ने हिसाबले चाहिँ मैले विभिन्न नयाँ नयाँ कुराहरू चाहिँ नेचामा गर्दै आएको छु कि।
भनेको यो लेयर्स कुखुरा पालन छ नि, यहाँ कति सय जति छ कुखुरा अहिले?
हजुर। यहाँ त अहिले मैले यो फर्स्ट हालेको ट्राईको लागि पनि अब म बढाउँदैछु। अहिले चाहिँ 300 मात्रै छ यहाँ।
अहिले 300 मात्रै छ।
हजुर।
भनेको यो बढ्न सक्छ?
मैले मेरो टार्गेट चाहिँ 1000-1500को हो।
ए, अनि यसको दिने अन्डा हुन्छ नि, यो नेचा बजारमै खपत हुन्छ कि अन्त पनि जान्छ अथवा सुरु सुरुमा यहीँ मात्रै खपत छ, कस्तो छ?
हजुर। हजुर। अहिलेलाई यहीँ नै गरिरहेका छौँ। अब सङ्ख्या धेर भइसकेपछि चाहिँ हामीले अन्य नेचा सल्यानबाट पनि अन्य पालिकातिर पनि सप्लाई गर्न सकिन्छ। त्यता पनि मार्केटिङ बनाउन सकिन्छ, राम्रो उत्पादन भयो भने भन्ने सोच राखेका छौँ।
तपाईँलाई लाग्यो कि यो लेयर्सले उत्पादन गरेको अन्डा बेचेर यसको दाना पानी अलिकति आफूलाई फाइदा पनि त्यस्तो बच्दो रहेछ?
हजुर। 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 अब राम्रोसँग गऱ्यो, तपाईँलाई यो सम्बन्धी ज्ञान हुनुपर्छ, किनभने मैले चाहिँ पहिला यो सम्बन्धी ट्रेनिङ पनि गरेको थिएँ होइन। ज्ञान भएर राम्रोसँग गरियो, खट्न सकियो भनेदेखि र मार्केटको व्यवस्था भयो भने राम्रै हुन्छ। मार्केटिङ पाउनु पऱ्यो मेन कुरो। मार्केटिङ पाइयो भने लसमा जाँदैन यो व्यापार।
तर यो लेयर्सले कति दिनपछि चाहिँ अन्डा पार्न सुरु गर्दो रहेछ, होइन? एउटा कुखुराले कतिसम्म चाहिँ अन्डा दिँदो रहेछ भन्ने चाहिँ कस्तो छ तपाईँको अनुभव चाहिँ?
हजुर। यो चाहिँ अब मेरो पहिलो भएकाले मैले अध्ययन गरे अनुसार चाहिँ यो हामीले चल्ला हालिसकेपछि लगभग 5 महिना लागिसकेपछि चाहिँ हल्का फुल्का अलिअलि दिन थाल्छन्। 6 महिनासम्ममा चाहिँ प्रायः दिँदो रहेछन् सबैले नै।
कति यसले दिने हुन्छ नि यसको उमेर?
यसको चाहिँ अब पार्न थालेपछि 18 महिनासम्म चाहिँ यसले अन्डा दिन्छ। त्यसपछि चाहिँ अनि फेरि यसलाई नै बेच्ने हो कि सस्तो मस्तो 200-400 मा मासुको लागि।
भनेको मासुको लागि दिने, सस्तोमा मासुको लागि दिने, फेरि नयाँ थप्ने, नयाँ थप्दै जाने, यतातिर फेज आउट हुँदै जान्छ, त्यसको उमेर सकिन्छ, यता बेचिदियो, अनि फेरि अन्डाको लागि तयार गर्दै जाने, होइन?
हजुर, मासुको लागि नयाँ थप्ने। हजुर। हजुर। हजुर हजुर
भनेको तपाईँले योभन्दा बढी अहिले त 300को हाराहारीमा छ भनेपछि तपाईँले ठुलो स्केलमै काम गर्न चाहनुहुन्छ, त्यो सम्भव होला नेचाको क्षेत्रमा?
हजुर। हजुर।
फेरि भोलि बजार व्यवस्थापनमा समस्या भएर तपाईँ हतोत्साहित हुने हो कि अथवा त्यसलाई पनि कसरी हेर्नु भएको छ?
हजुर। अब मेन त गाउँठाउँमा गरी खान्छु भन्नेलाई स्थानीय सरकारले पनि साथ सपोर्ट गर्यो र बजारीकरणको लागि अलिकति अवसर मिलाइदियो भने गर्न सकिन्छ, राम्रै हुन्छ। तर अहिले हामीले हेर्दाखेरि स्थानीय तहदेखि पनि बेरोजगारी युवा गाउँठाउँमा गर्छु भन्नेलाई चाहिँ केही पनि छैन।
तपाईँले लेयर्स पालन गर्न थालेको नेचावासीलाई थाहा छ?
प्राय धेरैलाई थाहा छैन, धेरै थाहा छैन।
धेरैलाई थाहा छैन। भनेको जनप्रतिनिधिलाई अथवा पालिका अध्यक्ष, उपाध्यक्ष अथवा वडा अध्यक्ष, वडा सदस्यहरूलाई पनि थाहा छ?
त्यो मलाई थाहा भएन, नहुन पनि सक्छ, हुन पनि सक्छ होइन।
भनेको अहिलेसम्म तपाईँको व्यवसाय हेर्नको लागि गुणराजले लेयर्स पालन गरेको छ अरे, अन्डा उत्पादन हुँदैछ अरे, सुरु भइसक्यो अरे भनेर मभन्दा पहिला अरू को को आए त?
हजुर। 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 अहिलेसम्म त कोही पनि आउनुभएको थिएन, फर्स्टमै हजुर आउनुभयो।
हो?
हजुर।
अनि मैले तपाईँसँग जुन गफ गरिरहेको छु यो त मैले आफ्नो मिडियाबाट प्रस्तुतै गर्छु, होइन?
हजुर। हजुर। हजुर।
कतिले हेर्लान् नहेर्लान् त छुट्टै पाटो भयो।
हजुर।
यस्ता कुराहरू कसैले सोधिदिँदा पनि, ओ कस्तो राम्रो गर्नुभएको छ है भनेर भनिदिँदा पनि, सहयोगै नपाए पनि एउटा उद्यमीलाई, एउटा गाउँमै बस्छु देशमै बस्छु भन्ने व्यक्तिलाई चाहिँ कतिको ढाडस मिल्छ?
हजुर। हजुर। यो त अब कहीँबाट यसको बारेमा सहयोग नआए पनि तपाईँहरू जस्तो मिडिया अथवा साथीभाइले चाहिँ हामीलाई गरेछ, राम्रो रहेछ, यस्तो रहेछ भनेर त्यो हेरिदिँदा हामीसँग सोद्धा पनि हामीलाई चाहिँ अझ हौसला बढेर आउँछ कि, हौसला बढेर आउँछ, अझ राम्रो गर्दै जान पाए हुन्थ्यो है हो रहेछ है, राम्रै गरेको छु भन्ने भित्रबाट महसुस हुन्छ।
तपाईँको चाहना चाहिँ गाउँमै बसेर व्यवसाय पनि गर्ने, आम्दानीको स्रोत पनि बढाउने र गाउँको जुन समस्या छ नि त्यसलाई अलिकति न्याय दिने तरिकाले लिडिङ पनि गर्ने।
हजुर। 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 हजुर।
किनकि मलाई थाहा छ तपाईँ लघुवित्त पीडितको आवाज बोल्नुहुन्छ, काठमाडौँसम्म पनि पुगेर थुप्रै पटक जेल पर्नु भएको छ।
हजुर। हजुर।
भनेको तपाईँलाई किन गाउँ नै फर्केर गाउँमै बस्न मन लाग्यो त होइन? तपाईँ विदेश पनि जानुभयो होइन, विदेशको दुःख सुख पनि भोग्नुभयो होइन, कमाउने कुरा पनि कमाउनु होला अलिअलि होइन, त्यहाँको दुःख पनि देख्नुभयो।
हजुर। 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 हजुर।
किन गाउँ नै ठिक छ, गाउँमै सम्भावना छ, गाउँमै बस्नुपर्छ, गाउँ छोड्न हुँदैन भन्ने लाग्यो तपाईँलाई?
म चाहिँ सानोमा तपाईँको 4-5 क्लाससम्म यहीँ बसेँ। यहाँ बस्दाखेरि यहाँ सबै हावापानी राम्रो एउटा कुरो, अर्को कुरो म चाहिँ गरिब परिवारको भएकाले जुन यहाँ गरिबीहरूमाथि भएको कुराहरू दुःख कष्ट देख्थेँ, त्यो सानो बच्चाकालमा मैले प्रत्यक्ष भोगेकाले चाहिँ त्यस्ता कुराहरू चाहिँ यहाँ थुप्रो छन्। अब मैले त्यस्ता कुराहरू चाहिँ अब यहाँ थुप्रो छन्, यी कुराहरूलाई चाहिँ मैले नै गर्नुपर्छ, अब अरूले गर्दैन रहेछन् भन्ने सोच चाहिँ मलाई बच्चादेखि नै आएकोले गरिब दुखीहरूलाई चाहिँ म देख्न बित्तिकै चाहिँ यो आँखाबाट आँसु झर्ने मेरो बच्चादेखि नै बानी भएकाले अब पनि म यतिको भइसकेपछि पनि उहाँहरूको आवाज चाहिँ मैले उठाउनुपर्छ भन्ने सोचले पनि म गाउँ नै बस्न खोजेको हो।
तपाईँलाई यो कुखुरा पालनमा, अन्डा उत्पादनमा स्थानीय सरकारले पनि हातेमालो गरोस् भन्ने लाग्छ तपाईँलाई?
हजुर। एकदम लाग्छ नि, किनभने हामी गरिबीको रेखा मुनि छौँ, आर्थिक कारणले पछि परेका छौँ। स्थानीय सरकारले साथ सपोर्ट गर्यो भने हामीले व्यवसायलाई र हाम्रो गाउँपालिकालाई नै इन्कम राम्रो हुने खालको वातावरण बनाउन सकिन्छ।
तपाईँलाई के लाग्छ कि गाउँपालिकाले अनुदानमा केही लाख पैसा दियोस् भन्ने लाग्छ कि सहुलियतमा ऋणको व्यवस्था गरिदियो हुन्थ्यो भन्ने लाग्छ कि, अथवा होइन मलाई पैसा चाहिएन आएर बेला बेलामा सोधिदियोस् न होइन, बजार कस्तो हुँदैछ, के छ समस्या भनेर सोधिदियोस् न, सोद्धा मात्रै पनि म भित्र ऊर्जा पैदा हुन्छ, म अझ बढी गाउँकै लागि लाग्छु भन्ने लाग्छ तपाईँलाई?
हजुर। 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 विशेष गरी त सहुलियतपूर्ण कर्जा उपलब्ध गराइदिएर अनि त्यो सँगसँगै कस्तो छ भनेर आएर हेरेर हौसला दिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
तपाईँ जस्तो युवालाई चाहिँ के भन्नुहुन्छ, जो चाहिँ अघि तपाईँले भन्नुभयो नि युवाहरू गाउँमा छ, स्नुकर हाउस खोल्यो भने उनीहरूको मनोरञ्जनको थलो बन्छ, अलिअलि मेरो आम्दानी पनि हुन्छ भनेर खोल्नुभयो, तर युवाहरू अहिले छैनन्, पातलो भए, स्नुकर हाउस चल्न छोड्यो अथवा कम चल्छ, त्यस कारणले फेरि तपाईँले अर्को व्यवसाय होइन कुखुरा अन्डा उत्पादन सुरुवात गर्नुभयो।
हजुर। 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 छैन। हजुर। हजुर। हजुर।
भनेको युवाहरू स्वदेशमा किन टिकिरहेको छैन?
हजुर।
उनीहरूले त्यो किसिमको शिक्षा पाएनन् कि, यहाँको स्थानीय सम्भावना पत्ता लगाउनै सकेनन् कि, अनि उनीहरूलाई चाँडै धनी बन्ने भूत सवार भएर विदेश हानिए कि, अथवा त्यो बाध्यता नै हो?
हजुर। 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 हजुर।
तपाईँलाई के लाग्छ?
मेन कुरो त आर्थिक कमजोरीले गर्दा हो। युवाहरू विदेश जानबाट रोक्न सकिन्छ, गाउँघरमै उद्यमी बनाउन सकिन्छ, तर त्यसको लागि चाहिँ स्थानीय सरकारले अघि मैले भने जस्तै सहुलियत रूपमा कर्जा चाहिँ सीमित विषयवस्तु अथवा के उसले गर्न खोज्छ त्यसमा लगानी गरिदिने हो भने युवाहरू प्राय विदेश जान, बाहिर जान, जसलाई पनि घरमा बस्न मन हुन्छ होइन, कम हुन्थ्यो होला।
ओके, अब अन्तिममा लेयर्स कुखुरा अन्डा उत्पादनको कुरा गरिसकेपछि चाहिँ कति मान्छेलाई के लाग्दो हो भने यो त गर्नु त गर्ने गजब हुँदो रहेछ, तर यसको ध्यान दिनुपर्ने कुरा के हो?
हजुर।
यसलाई बत्ती होला, यसको दाना पानी होला होइन, कतिको चनाखो हुनुपर्छ र कतिको खर्चिलो छ, कति लाखसम्मबाट सुरुवात गर्न सकिन्छ सानो भोलमबाट होइन, तपाईँको आफ्नो अनुभवले के हुन्छ?
हजुर। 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 अब यसको मेन गरी भनेको चाहिँ यसलाई टेम्परेचर हावापानी मिलाउनु पर्यो होइन। हावा चलेको बेला पाल खुला पनि राख्नु भएन, मजाले घाम लागेको बेला पाल ड्याममा बन्द गर्नु पनि भएन, भित्र थलो सफा राख्नु पर्यो होइन, भुसहरू हाल्नु पर्यो, सुक्खा बनाउनु पर्यो भित्र, त्यसो गर्नुपर्छ।
त्यो भयो भने गर्न सकिन्छ।
त्यो गर्न सकिन्छ।
तपाईँको लगानी कति हो सुरुवात?
अर्को तपाईँको लगानी भन्दाखेरि अब जस्तै मैले 300बाट सुरु गरेँ भने केही नभए पनि मसँग 5 लाख पैसा हुनु पर्यो। त्यतिले गर्दै गयो भने यिनीहरूले कमाइ गर्ने बेलासम्म, अन्डा दिने बेलासम्म चाहिँ धान्दै जान्छ, त्यसपछि अन्डाबाट पनि आउँछ, सहज हुन्छ।
ल धन्यवाद, बडो गजब लाग्यो। तपाईँ गाउँ बस्ने आफ्नो मेसो मिलाउँदै हुनुहुन्छ होइन, अरू युवाहरू पनि सिकुन्, गाउँ फर्किउन् अथवा गाउँमा भएकै मानिसहरू विदेशतिर पाइला लम्काउनुभन्दा पनि गाउँमै बस्ने प्रेरणा मिलोस् होइन, सम्भावना देखियोस्।
हजुर। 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 हजुर।
धन्यवाद छ, खुसी लाग्यो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको मिडिया मार्फत हामी जस्ता गाउँघरमै केही गर्छु भन्नेको आवाजलाई लिनुभएको छ, यो सबैसँग पुग्छ। युवा साथीहरूले पनि यसबाट प्रेरणा पाउँछन् र विशेष विशेष गरी तपाईँको मिडिया र तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु।